उत्कृष्ट चलचित्रहरू प्रदर्शन भइरहेको छ कोषाध्यक्षज्यू।
तपाईँलाई कस्तो लाग्यो? हजुर, यो अहिले कुन कुन फिल्म हेर्नुभयो तपाईँहरूले?
अहिले हाम्रो खोक्पा र बाध्यता, खोक्पा पनि अति राम्रो एउटा कल्चरल टाइपमा रहेको रहेछ र बाध्यता पनि जुन चाहिँ एउटा बाध्यता एउटा केटा र केटीले प्रेम गर्दा त्यहाँबाट जन्मिने एउटा बच्चाहरूको बच्चा हुँदा पाइने समस्या र एउटा निसन्तान दम्पतिको लागि बच्चाहरू कति आवश्यक छ भन्ने कुरा पनि देखाइएको रहेछ। बेस्ट।
होइन, छोटो तर एउटा समाजको अहिलेको यथार्थ घटनाहरूलाई चाहिँ उहाँहरूले सन्देशको रूपमा चाहिँ दिन खोज्नु भएको रहेछ। एकदम खुसी लाग्यो यस्तो खालको सन्देशमूलक एउटा समाजमा होइन घटेको घटनाहरूलाई चाहिँ कसरी चाहिँ अब नकारात्मक कुराहरूलाई सकारात्मक बनाउने भन्ने खालको सन्देश दिनुभएको रहेछ। यस्तो खुसी।
स्वागत छ हामीसँग फ्रेममा एक्सन हिरो आदरणीय सुभाष मेचे दाई हुनुहुन्छ। दाई, भर्खरै तपाईँले लिम्बू समुदायमा आधारित एउटा सर्ट मुभी जुन 25 मिनट लगभगको थियो, भर्खरै हेर्नुभयो, तपाईँको अनुभव कस्तो रह्यो? तपाईँलाई सिनेमा कस्तो लाग्यो?
धन्यवाद बहिनी। सबैलाई नमस्ते। मलाई धेरै राम्रो लाग्यो। अब कतिपय अब बिचमा बोलेको शब्दहरू त बुझिएन, तर पनि राम्रै लाग्यो। समग्रमा भन्दाखेरि अब तपाईँको यो सर्ट मुभी एउटा गाउँले जीवन, अब गाउँमा बितेको अब घटनाहरू हुन्छ, त्यो चिजलाई चाहिँ यसमा चाहिँ तपाईँको वास्तविकता उतार्नु खोजेको छ होइन। अब त्यसमा सबैभन्दा राम्रो टची भनेको सिन चाहिँ मलाई जुन चाहिँ एउटा सुँगुर पालेको हुन्छ, माया गरेर त्यसलाई चाहिँ काटेर बेचेर चाहिँ एउटा कुनै व्यवहार टारौँ भनेको हुन्छ। उसले त्यो चाहिँ सपना राम्रो बोकेको हुन्छ क्या, तर उसको सपना चाहिँ अधुरै रहन्छ क्या। त्यो सुँगुर मरेको सिनले चाहिँ गर्दाखेरि मलाई चाहिँ अलिकति हट टचिङ पनि भयो क्या। अनि त्यो केटाकेटीमा अब स्कुल जाँदाखेरिको तपाईँको अब हाफ प्यान्ट नहुँदाखेरिको दुःख, सरले त्यसलाई बेच्न उठाएको दुःख हो, यो चिजले चाहिँ तपाईँको पहिले हामीमा पनि घटेको घटनाहरू जस्तो क्या, वास्तविक घटनामा बनाउनु भएको छ। एकदम राम्रो लागेको छ, एकदम राम्रो छ।
Thank you दादा। हामीसँग फ्रेममा एकजना आज दर्शक हुनुहुन्छ, आदरणीय यहाँलाई स्वागत छ, नमस्कार सेवारो। अहिले भर्खर तपाईँले हेर्नुभयो मुभी, यो एकदमै छोटो मुभी तर धेरै कुरा बोकेको, तपाईँलाई चाहिँ कस्तो लाग्यो पर्सनल्ली चाहिँ?
मलाई त राम्रो लाग्यो। हाम्रो एउटा लिम्बू समुदायमा एउटा मिल्दोजुल्दो होइन हाम्रो भाइहरूले खेल्नु भएको रहेछ। धरानको आफन्त रहेछ, सबै भाइहरूले खेल्नु भएको छ, राम्रो लाग्यो मलाई।
हस्, धन्यवाद। सो हामीसँग फ्रेममा व्यवसायी तथा कलाप्रेमी आदरणीय तुपेन्द्र राई सर हुनुहुन्छ, एक्टेन सर हुनुहुन्छ। सर अहिले भर्खर हेर्नुभयो मुभी, यो लिम्बू समुदायमा आधारित, यसको चाहिँ नेपाली रूपान्तरण कालो सुँगुर भनिएको छ, तपाईँलाई कस्तो लाग्यो सर?
अब मलाई लाग्छ यो प्रमोको हिसाबमा देखियो, तैपनि त्यहाँ विषय उठान गरेको विषय हेर्दाखेरि मलाई लाग्छ यो सन्देशमूलक छ। त्यो नानीलाई त्यो सुँगुर मारेर हाफ प्यान्ट किनिदिने, जुत्ता किनिदिने लगायतका कुराहरू छन्। अनि त्यो चाहिँ त्यो गरिबीको कारणले घरको चाहिँ नि के भन्छ आर्थिक कमजोरीको कारणले चाहिँ नि त्यो सायद त्यो नानीको सपना त्यो साकार हुन्न होला, त्यो फिल्मले त्यो देखाउँछ होला, सरी त्यो देखाउँछ होला, तरै पनि मलाई लाग्छ सन्देशमूलक छ र राम्रो छ। र यो लिम्बूहरूको परिवारमा अहिलेसम्म आर्थिक समस्याको कारणले त्यस्तो खालको घटना र परिघटना भइरहन्छ र त्यो सन्देश दिन खोजेको देख्छु र समग्रमा राम्रो छ।
हस्, धन्यवाद। सो अहिले हामीसँग फ्रेममा दुईजना एकदमै यङ लेडिजहरू हुनुहुन्छ। सो तपाईँहरूलाई अहिले भर्खरै तपाईँहरूले लिम्बू समुदायमा आधारित मुभी हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँहरू पनि लिम्बुनी नै हुनुहुन्छ होला कि होइन? राई हो? के हो नाम, शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ दिया राई।
मेरो दीक्षा राई। दीक्षा राई। तपाईँलाई मुभी कस्तो लाग्यो? नेपाली भाषामा पनि थियो, त्यही भएर बुझ्न सजिलो चाहिँ भयो होला, तर समग्रमा तपाईँलाई त्यो सर्ट मुभी यहाँलाई कस्तो लाग्यो?
हामीलाई चाहिँ धेरै नै राम्रो लाग्यो। अब लिम्बू समुदायबाट होइन भएकोले गर्दा पनि अनि त्यहाँनिर खेल्नुभएको नायिकाहरू पनि राम्रो थियो।
कलाकारहरूको एक्टिङ पनि मन पऱ्यो भनेपछि हस्, thank you. त्यसै गरी हामीसँग एकदमै मजाले सजिएर सुनेको सुनु भएर आउनु भएको छ मुभी हेर्नको लागि। तपाईँलाई कस्तो लाग्यो सिनेमा?
हजुर, कुमारला फाँट यहाँ मैले।
देखेको थिएँ होइन, तर आज प्रिमियर सो हेर्न पाइयो, खुसी लाग्यो।
हजुर हजुर।
राम्रै छ, जस राम्रो लाग्यो। सर्ट छोटो रहेछ है।
हजुर, सर्ट मुभी हो।
सर्ट मुभी रहेछ, छोटो कुमार फाग जे होस्, फाग चाहिँ अब कालो सुँगुर होइन।
हजुर हजुर।
डिमान्ड हुन्छ नि त अब लिम्बू राई समुदायमा, ठिकै लाग्यो है।
हस्, धन्यवाद।
राम्रो लाग्यो कथाल चाहिँ। त्यो रक्सीको सिन चाहिँ अलिकति लामो भयो कि होइन, तर यो आफ्नै एउटा कन्सेप्ट हो होइन, आफ्नो आफ्नो कन्सेप्ट बाँकी राम्रो लाग्यो मलाई।
हस्, धन्यवाद। यहाँ हजुरहरूलाई कस्तो लाग्यो सर्ट फिल्म?
ल, एकदम सर्ट मुभी एकदम दामी।
हजुर हजुर हजुर, यहाँलाई कस्तो लाग्यो यो फिल्म चाहिँ?
राम्रो लाग्यो।
फिल्मबाट सन्देश चाहिँ के पाउनुभयो तपाईँले अहिलेसम्म हेर्दाखेरि?
सन्देश त्यही हो, सामाजिक विकृतिहरू यस्तो भइरहेछ, यसपालि सचेत रहनुपर्छ, हामीले नानीहरूले सचेत रहनुपर्छ भन्ने एउटा सन्देश हो, त्यही हो।
हजुर।
हस्, धन्यवाद।
नमस्ते, यतिखेर हामी छौँ कोशीभरि कोशी प्रदेशमा सञ्चालन भइरहेको चलचित्र महोत्सव 2081 को आजको तेस्रो दिनमा चाहिँ भर्खरमा चाहिँ बेतामको पाथिभरा हलमा चाहिँ एउटा चलचित्र प्रदर्शन भएको छ, खोप्पा। त्यसको कलाकारहरू हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
हजुरहरूको शुभ नाम एकचोटि नाम सबैले।
सेवारो, आङ्गा आमिङ चाहिँ सन्देती लिम्बू, अनि आङ्गा आमिङ चाहिँ धरान 15। म चाहिँ अब जस खोप्पा जो फिल्म छ, यो फिल्ममा चाहिँ अब मेरो एउटा सानो भूमिका रहेको कारणले गर्दाखेरि चाहिँ खोप्पा होल टिममा हुनुभएको होल इन्टायर टिमहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै अब यो खोप्पाको चाहिँ अब कस्तो भयो भन्दाखेरि चाहिँ यो मेरो फर्स्ट एक्सपिरियन्स हो होइन। अब अरू बेला सानो सानो जस्तै अब यो जुन पालन जस्तै भयो, अब म्युजिक भिडियो यस्तामा चाहिँ अब म एनी how compulsory attend हुने नै थिएँ। तर यो मेरो जो फिल्म लाइन छ, जो यो फिल्म क्षेत्र छ, यो फिल्ममा चाहिँ यो मेरो चाहिँ मतलब फर्स्ट एक्सपिरियन्स होइन भएको कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको छु।
विशेष गरी यो फिल्ममा के सन्देश छ? यो फिल्मबाट फिल्म हेर्ने दर्शकले चाहिँ के सन्देश प्राप्त गर्नुभयो?
खोप्पा फिल्मको चाहिँ अब यस्तो हो, खोप्पा चाहिँ अब मैले बुझेअनुसार चाहिँ लिम्बू भाषामा एउटा यो जो लिम्बू कल्चरलाई प्रायोरिटी दिएर यो लिम्बूको चाहिँ छोरी चेली बिहे गरेर गइसकेपछि, अर्थात् अब पहिला गइसकेपछि, अब सिधा भाषामा भन्नुपर्दा पहिला गइसकेपछि जस अब केटाको घरपट्टिबाट फर्काएर लिएर आउँदा ल्याउने अब सुँगुर जो हुन्छ त्यसको मतलब अब कोसेली होइन, त्यो कोसेलीलाई चाहिँ अब त्यो लाई चाहिँ के भन्छ, खोप्पा भनिन्छ होइन। जस्तै अब यो लिम्बू कल्चरभित्र आधारित भयो। अब सपोज अब छेत्री बाहुनको भन्नुपर्दा उहाँले के फर्काएर दुलहन फर्काउन आउँछ हो, त्यो हुन्छ। जस्तै हाम्रो लिम्बूको चाहिँ त्यो तरिकाको हुन्छ, त्यो बुझ्नुपर्ने हुन्छ।
हजुरको रोल चाहिँ के छ यो फिल्ममा?
यसमा चाहिँ मेरो के छ भनेदेखि जुन यो बहिनी छ, यो जुन मेन क्यारेक्टरको बहिनी छ, यो बहिनीको चाहिँ साथी हुन्छु क्या म। साथी हुँदा चाहिँ अब बहिनी जो हराएको हुन्छ, हराएको कारणले गर्दा चाहिँ मसँग सोध्न, अब साथीलाई त सोध्नु पर्ने हुन्छ अभियसली होइन, जस मलाई सोध्न आउनुभएको हुन्छ उहाँहरूले। सो अब त्यही रोल नै हुन्छ।
हुन्छ, हस्, धन्यवाद। हजुरको शुभ नाम?
अनि
सेवारो नमस्ते, मेरो नाम चाहिँ मोमिता तेली लिम्बू अनि म चाहिँ धरान 17बाट। अनि म चाहिँ भन्नुपर्दाखेरि मेरो रोल चाहिँ बाध्यता मुभीमा हो होइन। अब बाध्यतामा चाहिँ मैले के रोल गरेको छु भन्दाखेरि चाहिँ भटिवालको मतलब साउनीको छोरीको रोल खेलाएको छु होइन।
हजुर।
अनि त्यसमा चाहिँ मेरो छोटो मिठो रोल छ।
हजुर।
अनि मेरो चाहिँ यो सेकेन्ड टाइम हो भनौँ न। फर्स्ट टाइम चाहिँ मैले यो गरौँ अलरेडी गरिसकेको छु, त्यसमा पनि मेरो छोटो रोल छ, उहाँकै साथीको रोलमा खेलाएको छु।
साथीको रोलमा।
अनि
रियलमा पनि हामी दुईजना चाहिँ सिब्लिङ्स हो, दिदी बहिनी हो।
हजुर, साथी जस्तै हो। अनि बाध्यतामा चाहिँ अब भन्नुपर्दाखेरि के
भनौँ न, के छ बाध्यताको त्यस्तो अब फिल्ममा के सन्देश?
बाध्यतामा चाहिँ अब
बाध्यता फिल्मको मेन सन्देश अब उहाँले अलिकति भन्नुभयो अघि होइन, यहाँले भन्ने अर्को के छ, अर्को सन्देश के हुनसक्छ?
बाध्यताको मेन अब सन्देश चाहिँ के हो भने अब यो जति पनि यो अहिले सोसाइटीमा घटिरहेको जुन घटना हुन्छ नि, त्यो घटनालाई अब के भन्छ नि, त्यो घटनालाई उयो त्यही घटनामा आधारित बनाएको हो फिल्मलाई चाहिँ।
हजुर।
अब त्यसलाई पनि अब जुन घटिरहेको घटनालाई अब यो सोसाइटीमा कसरी त्यसलाई चाहिँ आफ्नो गन्तव्यमा पुर्याउने, अब त्यो हुन्छ नि अहिले त एबोर्सन गरेर फ्याल्ने यताउता, त्यसलाई त्यस्तो नगरेर राम्रो तरिकाले पोजिटिभ तरिकाले कसरी गर्न सक्छौँ हामीले, त्यसलाई आफ्नो वे देखाउन सक्ने त्यो उयसमा चाहिँ हामीले यो मुभी बनाएको छौँ।
हजुरको उसो भए नाम चाहिँ?
मेरो नाम रोजनी तेहिङ लिम्बू हो।
हजुर।
खोक्पा भनेको चाहिँ पहिला सबैभन्दा पहिला खोक्पा चाहिँ यो हाम्रो लिम्बू, विशेष लिम्बूहरूको एउटा संस्कृतिमा के हुन्छ भन्दाखेरि, सरी, यो चाहिँ कस्तो हुन्छ भने एउटा केटी कोही केटासँग विवाह गरिसकेपछि त्यो केटाको पक्षबाट आउने एक प्रकारको कोसेली एउटा सुँगुर हुन्छ कि, सुँगुरहरू लिएर आउँछ होइन, त्यसैलाई नै खोक्पा भन्छ। त्यही आधारितमा बनेको फिल्म हो यो। तर खोक्पा भनेको चाहिँ के हो भन्दा यो खोक्पामा चाहिँ खास के हो भन्दाखेरि चाहिँ यो चाहिँ के अरे लिम्बू संस्कृतिहरूमा पनि लिम्बूहरूलाई पनि त दुःख होला नि त होइन, भन्नुको मतलब लिम्बूहरूलाई पनि त धेरै समस्याहरू होला, प्रब्लमहरू होला भन्ने एउटा एक प्रकारको सन्देश छ यहाँनिर होइन। अर्को कुरा चाहिँ खास यो के हो भन्दाखेरि चाहिँ एउटा परिवारमा होइन, कुनै एउटा परिवारमा चाहिँ छोरा मान्छे चाहिँ अशक्त भयो अथवा छोरा मान्छे चाहिँ को जय जन्म भएन भने चाहिँ एउटा परिवारमा छोरी मान्छे मात्रै हुँदाखेरि चाहिँ त्यो छोरी मान्छेले चाहिँ कति दुःख उठाउनुपर्छ भन्ने एउटा विशेष एउटा यहाँ एउटा चाहिँ त्यो कुराहरूलाई चाहिँ देखाउनु खोजेको छ होइन। विशेष यो चाहिँ खोक्पामा चाहिँ त्यो छ। अनि अर्को कुरा उनीहरूको चाहिँ विवाह गर्दाखेरि चाहिँ कतिको प्रब्लमहरू आउँछ भोलिको दिनमा होइन, अनि एउटा छोरी मान्छेले के गर्नु सक्छ र छोरी मान्छेले कति दुःख भोग्नुपर्छ भन्ने नै विशेष यो खोक्पा मुभीले दिइरहेको छ।
कस्तो होप राख्नुभएको थियो फिल्म बनाउँदाखेरि र कस्तो खालको रिजल्ट पाउनु?
होइन, होप त अब एकदमै त्यो बन्दै गर्दाखेरि नै मलाई कस्तो लागिरहेको थियो भन्दा, हुन चाहिँ यहाँ कतिजना धेरै कलाकारहरू चाहिँ त्यति अब न्यू कलाकारहरू छ भनौँ न होइन। एकजना हाम्रो वरिष्ठ कलाकार प्रेम सुब्बा दाजु चाहिँ हुनुहुन्छ लिम्बू चलचित्रको होइन, अनि उहाँ लगायत जतिजना पनि हुनुहुन्छ अरू कलाकारहरू हुनुहुन्छ, उहाँहरू सबैले होइन सोचेको भन्दा ज्यादा चाहिँ उहाँहरूले चाहिँ अभिनय पनि राम्रो गरिदिनु भएको छ एक होइन। अनि टेक्निकल पक्षबाट पनि हाम्रो के अरे सिनेटोग्राफर अनि सम्पादन गर्ने भाइ एडम भाइले अत्यन्तै धेरै मेहनत गर्नुभएको छ यो फिल्ममा। र अर्को कुरा कस्तो भन्दा यो फिल्म चाहिँ एकदम छिटो छिटो बनाइएको हो क्या वास्तवमा भन्ने हो भने। अब यो हाम्रो चाहिँ के अरे हाम्रो यहाँ जुन भइरहेछ नि, जुन अहिले महोत्सव भइरहेछ, त्यो महोत्सवमा आउनु थियो हामीलाई होइन। अनि हामीलाई एकदम दिनरात नसुती चाहिँ बनाएको फिल्म हो क्या वास्तवमा। कतिवटा टेक्निकल कुराहरू त मिस्टेक भएको हुनसक्छ, तर पनि एउटा आम दर्शकको नजरले हेर्दाखेरि चाहिँ अत्यन्तै म चाहिँ सेटिस्फाइड छु होइन। मैले त्यो फिल्म हेरेपछि हुनको लागि त जसले पनि मेरो फिल्म राम्रै छ भन्छ होइन, तर मैले चाहिँ दर्शकहरूलाई छोडिदिएको छु कति कुराहरू चाहिँ होइन। के अरे मेरो अर्को फिल्म पनि यहाँ अघि प्रदर्शन गरेँ, त्यो सबै कुराहरू मैले छोडिदिएको छु, दर्शकलाई नै छोडिदिएको छु। दर्शकहरूले एकदमै राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। मलाई एकदमै यो खोक्पा पनि एकदमै राम्रो छ भनेर चाहिँ